नमस्कार, स्वागत छ है आज पनि न्यू डे न्यू भ्लगमा। के भयो, हिजोदेखि खालि याङ्गो मात्र टिप लाग्न थालेछ है। याङ्गोमा राम्रो राम्रो टिप बजिरहेको छ, 700 800 है। आज पनि 700-800 टिप बजिरहेको छ है। याङ्गोमा लिन जाँदैछु, भर्खर निक्लेको, आज अलि ढिला भयो, 10 बजेर 10 मिनट गएछ। केही छैन, पैसा बेलुकासम्म 10 बजीसम्म काम गर्न पायो भने राम्रै टिप चल्यो भने 6-7 हजार 8 हजारसम्म पैसा कमाइन्छ, टेन्सन छैन। मेहनत चाहिँ गर्नु पऱ्यो, बाटो निक्लेपछि अब हेर्नुहोस् जति कुद्यो त्यति धेरै पैसा कमाइन्छ ट्याक्सी लाइनमा, यस्तै हो है। मेहनत छ, एकदम मेहनत छ। ल 1 किलोमिटर हाइवेबाट थोरै भित्र रहेछ, लिन जान्छु। ठ्याक्कै अहिले फ्लाइओभरमा आइपुगेँ। अब साउन महिना अब भोलि पर्सि अब 1-2 दिनपछि यो फ्लाइओभर पनि सुचारू हुन्छ होला है साथीहरू। ल साउनमा एउटा खोल्ने भन्ने जानकारी आएको थियो, अब खुल्छ खुल्दैन, अब 1-2 दिनमा थाहा होला। ल कन्टिन्यू हेर्दै गर्नुहोस्, यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है त। ल लगनखेलतिर आइपुग्यो अहिलेको टिप लिएर, याङ्गो टिप लिएर। त्यो याङ्गो टिप चाहिँ खत्तम सस्तो परेछ क्या, के गर्नु पहिले थाहा हुँदैन है, सस्तो टिप परेछ। अनि त्यही भएर याङ्गो फेरि मैले आजको लागि फेरि बन्द गरिदिइसकेँ। इन्ड्राइभ खोलेँ, इन्ड्राइभरमा फेरि अर्को टिप उठिसकेको छ। सुकेधारा टिप लगाएको चाहिँ बस पार्क, लगनखेल बस पार्कबाट। अब धुम्बरा उता सुकेधारातिर जाँदैछु साथीहरू है। कता हिँड्ने मान्छे म कता आइपुग्यो, म त चापा गाउँतिर छु साथीहरू, चापा गाउँ। अघि नै टिपले त्यो सुकेधारा टिपले दिमाग खराब गरेँ क्या। लोकेसन पुगिसकेँ है, अब त्यहाँ बसेँ, आउनु भने कता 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 मात्रै भनिरहन्छ यार, दिमाग खराब भने। अनि छोडिदिएँ त्यो टिपै छोडिदिएर म अहिले चापागाउँतिर टिप लिएर अनि यता चापागाउँ आइपुग्यो। चापागाउँबाट फेरि अर्को 1000को टिप लगाएको छ। यो टिप पनि कस्तो भइदियो भनौँ न, टिप उठिसकेको रहेछ, मेरो मोबाइलमा देखाएन स्पिड भएको। अनि कति मिनट 15 20 25 मिनटबाट 20 मिनटपछि पो प्यासेन्जरले फोन गरेपछि बल्ल थाहा भयो। अनि फेरि ब्याक गर्ने काट्ने गरेर बल्ल बल्ल देखायो कि। यस्तो हुन्छ कि सिस्टम खत्तम छ क्या। टिप चाहिँ उठिसकेको रहेछ, आफ्नो मोबाइलमा नदेखाएर प्यासेन्जरले फोन नगरेको भए त तनावै हुने रहेछ नि। 1000को टिप है। धेरै पछि आइपुग्यो यार चापागाउँ, ठ्याक्कै अहिले चापागाउँ बस पार्क छेउतिर आइपुग्यो। यहाँबाट 1 किलोमिटर अगाडि चाहिँ 1-1.5 किलोमिटर छ, लिन जानु पऱ्यो। अब के गर्ने है, यत्रो बाटो खाली जानुभन्दा 1000 टिप छ है, लिएर जानु पऱ्यो। के गर्ने? चापागाउँ भने त धेरै टाढा हो कि, आमामादेखि आयो है, जङ्गलको फेरि आइपुग्यो चापागाउँको। यो लेले छेउ भन्छ क्यारे, यसलाई लेले भन्छ यहाँ छेउबाट अलिक परबाट। ल है त साथीहरू, ल पुग्नु पुग्नु लाग्यो लोकेसन लिएर अब जानु पऱ्यो। 1000को टिप एयरपोर्ट छेउतिरको, एयरपोर्टको पछाडितिर छ यो। अहिले दिउँसोको 2 बज्यो, म अहिले यता जोरपाटीतिर आइपुगेको छु। भोक लागेको अवस्था छ, खाजा खान पर्ने। अब उतैको टिप लाग्यो मलाई न्यु रोडको, अनि त्यो जोरपाटी चोकबाट टिप लागेको छ न्यु रोडतिर। अब न्यु रोडतिर जाँदैछु है त। ल
ए जति मान्छे बाटोमा रहेछन् ल।
कम त बाटो जाम भयो त,
अनि कहाँबाट होस् त? हो,
कति मान्छे त आमा, त्यो रथको पछाडि लाग्यो भए आज बर्बाद हुने।
ल त्यहीँ आउँछौँ, आउन अब खुल्या त होइन, यताबाट घुमाएर यो सैदीबाट घुमाएर अगाडि मान्छे पछाडि पार्यो।
टन्नै
अब आयो, अब 2 मिनट आयो, पुलिस आयो बल्ल, अनि अब केही गर्ला नि।
टन्नै पुलिसहरू आयो। पानी पऱ्यो साथी हो, बेलुकाको साँझको भनौँ न, अब 4 बज्यो। खाजा पनि खाइयो, पानी पनि पऱ्यो, टिप पनि लाग्यो। बानेश्वर रत्नराज्य शुल्क टिप लागेको छ, जाँदैछु लिनलाई यता सोरखोटेभित्रबाट। ल हेर्दै गर्नु होला साथीहरू, छोटो मिठो अँध्यारो भिडियो आउँछ है। अहिले बेलुकाको 5:15 भयो है, पानी परिरहेछ। इन्डियाभर साला बौलाएर आमामामा यस्तो टिप आइरह्यो यार, 1400 1500 रे है। अब त्रिपेश्वरबाट त्यहाँ अनामनगर गएको 700 रुपियाँ रे, सानेपाबाट के त्रिपेश्वरबाट ठमेल गएको 700 रुपियाँ, त्यस्तो टिप देखाएर साला इन्डियाभर खत्तम छ साला, लुट्नु यस्तो गर्छ कि है। अरू होइन, हामीलाई के त्यत्रो 800 1000 टिप चाहिए पनि होइन, ठिक्क टिप दिनु, ठिक्क प्राइस लाग्नु दिनु न है। अब यस्तो बेला ट्याक्सी पाउँदैन, अनि ट्याक्सी नपाएपछि बिजी भएर पनि त्यस्तो प्राइस बढाइन्छ हाई, के गर्नु साला इन्डिया पनि गर्नु पर्छ यार। पानी परिरहेको छ, ल है फेरि अरू टिप लगाइसकेको छ, लाजिमबाट टिप लगाएको छ यहाँ टेकु छेउतिरबाट, म लिन गइरहेको छु यहाँ नजिकै हो। अहिले बेलुकाको 8 बज्यो, म अहिले किर्तिपुरतिर छु है, किर्तिपुर हस्पिटल ठ्याक्कै अहिले यता किर्तिपुर नयाँ बजारतिर टिप लिएर आएको थिएँ। अनि एउटा टिप त लागेको थियो नयाँ बजारभित्रतिरबाट, दिमाग खराब भने यार, यो गल्लीको बाटो माथि त्यो डाँडा टपमा देखाएको थियो। जता छिर्छु त्यतै बाटो छैन, जता छिर्छु बाटो साँघुरो, मान्छे हिँड्ने गल्लीमा देखाउँछ है, दिक्क लाएर टिपै क्यान्सल गर्दा यस्तो हुन्छ यार। मलाई त यस्तो गाह्रो छ, तपाईँहरू नयाँ नयाँ मान्छेले कति गाह्रो होला क्या। गुगल म्याप खत्तम छ कि, गुगल म्याप खत्तम छ, के गर्नु, गाडी नछिर्ने ठाउँमा पनि बाटो छ, जा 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 भन्छ, अर्का घरै छेडेर जा भन्छ, अब के भन्नु थट। ल है साथी हो, अहिले चाहिँ बेलुका 9:30 भयो, म अहिले लगनखेलतिर छु।
नक्सालतिर पुगेको थिएँ, हाँडी गाउँतिर। अनि हाँडी गाउँबाट चाहिँ यता टिप लिएर आयो। अब म किर्तिपुर पुगेको थिएँ, किर्तिपुरबाट हाँडी गाउँ चाहिँ दामी टिप लिएर गएको, 1000को टिप लिएर गयो। अनि त्यसपछि सस्तो एउटा भिखारी टिप लिएर आएँ। अनि फेरि अहिले त झन् भिखारी पनि टिप पाएन। घर जान लाग्यो साथी, घर जान लाग्यो। घर जाँदै गर्दा तपाईँहरू कमेन्टको रिप्लाई दिनु पऱ्यो भनेर के बसिरहने यार, 10 बज्न लागिसक्यो, सुनसान छ। एकजना सरले कमेन्ट गर्नुभएको थियो, दिनमा कतिचोटि चार्ज हाल्नुपर्छ, फुल चार्जमा पुग्छै पुग्दैन भनेर भन्नुभएको थियो। मजाले पुग्छ क्या साथी हो। मैले 100% गरेँ, 30% छ अझै। कमाएको 7000 हो कि 7500 कमाएँ आज पनि। पुग्छ पुग्न त, कहिले काहीँ नपुग्ने हो क्या। त्यही नै 2026 मोडलको लिनुहोस् ट्याक्सी लियो भने मजाले 250, 280, 300सम्म कुदिहाल्छ, ढुक्क हुन्छ क्या। अब पुगेन भनेर नि के गर्नु कि, कम त गाह्रो हुन्छ र भने 150 किलो 200 किलोमिटर ट्याक्सी कुदाउनुलाई कम त कुद्नुपर्छ। आमामा कति गाह्रो हुन्छ साथी हो। अब पुग्दैन होला छ्या भनेर भयो त त्यही कुदाउनु सक्दैन, त्यतिकै कुदेर भएन, टिप गर्नु पऱ्यो, टिप पनि हुनु पऱ्यो, भएको बेला नि कुद्या कुदे हो। अब त्यही त नि, अब गाह्रो छ। र अनि एउटा न्युज भनौँ, अब दुःखको न्युज भनौँ कि सुखको न्युज भनौँ, हुन त अब सरकारलाई ट्याक्स तिर्नु त नराम्रो होइन, तिर्नुपर्छ है। अब भोलिदेखि नियम लागु हुँदैछ अब राइड सेयरिङ। अब हामीहरूले चाहिँ अब भोलिबाट 5% ट्याक्स तिर्नुपर्ने छ है सरकारलाई। अब गाह्रो छ, अब भोलिदेखि चाहिँ अब 5% तिर्नुपर्छ। अहिले हामीले 10% तिरिरहेको छौँ इन्ड्राइभरलाई, भोलिबाट यसले 15% तिर्न लाउँछ कि अथवा यसलाई चाहिँ हामीले 10% तिरेर एक्स्ट्रा के अरे 5% सरकार छुट्टै हामीले तिर्न पर्ने हो कि के हो, त्यो भोलि नै थाहा होला। अब के भन्नु अब है, ट्याक्सै ट्याक्स छ होला जिन्दगी, हामी नेपालीहरूको जिन्दगी ट्याक्स तिरेर जाने भयो। साला यो 25-30 लाखमा आउनु पर्ने यो ट्याक्सी चाहिँ 55 लाख पुर्याइदिने है। साला के गर्ने यसलाई, यो ट्याक्सीलाई चाहिँ 30 लाखमा कसरी झार्ने है भन्नेतिर चाहिँ छैन। अब के गर्नु साथी हो, अब साला सब जुन जोगी आयो भने काना चिर्यो भने जस्तो अब यो सरकारले नै अब हामीलाई जोगी नै बनाउनु भयो। अब के भने, अब खै कसलाई के भन्ने है। यहाँ ट्याक्सी किन्न नसक्ने भएर तनाव भइसक्यो यार। नम्बर प्लेट 12-15 लाख भनेको छ, त्यतातिर सोध्नु छैन। 50 हजार, 1-1.5 लाख, 2 लाखमा आउने बनाउनु छैन नम्बर प्लेट। ट्याक्सी चाहिँ 30 लाखमा, 25-30 लाखमा आउने बनाउनु छैन। त्यत्रो बिजोग छ मान्छेलाई। 50 लाखको ट्याक्सी चलाउनु परेको छ, दिनमा त 4-4 हजार भाडा तिर्नु परेको छ, दिनमा 12-15 घन्टा काम गरे 1000, 1200, 1500 कमाएर घर जानु परेको छ। कति गाह्रो छ। मिहिनेत अनुसारको चाहिँ पैसो छैन। 500 लाने भाडामा चाहिँ 270, 300मा हिँड्नु परेको छ। कस्तो बिजोग छ, कति दुःख छ हामीलाई यार। के गर्ने, कसले बुझ्ने यार हाम्रो दुःख, कसले बुझ्ने। त्यो कमादिएको त दिनमा 6-7 हजार, यसले खायो यो ड्राइभर यस दिनको 6-7 हजार, ओ my God भनेको छ है, लुट्यो भनेको छ है। 6-7 हजार कमाइन्छ, साहुले 4000 कमिसन तिर्नु पर्यो, खानु नि पर्यो काम गरेपछि। दिनमा चाहिँ 1000 रुपियाँ खर्च निक्लिन्छ। बिहानदेखि बाहिर होटलमा खाने, बेलुका होटलमा खाने, दिउँसो खाजा होटलमा खाने गर्ने मान्छेलाई सुर्ती पराग खानेलाई त दिनमा 1000 रुपियाँ एक्स्ट्रा खर्च आउँछ। कम त गाह्रो छ, के गर्नु। सरकारलाई ट्याक्स तिर्नु नराम्रो होइन, राम्रो हो होइन, तर ट्याक्स तिरे अनुसार हामीलाई फेसिलिटी केही सेवा सुविधाहरू केही छैन, जिरो जिरो सुविधा त। तर हामीले यति तिर्नुपर्छ कि हरेक चिजमा ट्याक्स तिर्नु परेको छ। गाडी किन्दादेखि हरेक चिजदेखि है ट्याक्सै ट्याक्स, ट्याक्सै ट्याक्स, सेवा सुविधा केही छैन। कमाएर खाने जसलाई चाहिँ झन् झन् गाह्रो बनाइरहेछ। कमाइ कताबाट सजिलो हुन्छ, कामदारहरू मजदुरहरू नेपालीहरूले काम गरोस् कमाएर तिरोस् भन्नेतिर चाहिँ छैन। जेसी गरोस्, जतिसुकै लाख हालोस्, जति किनिहाल्छ, 1 करोड पऱ्यो भने किनिहाल्छ, दिनमा 5000 भाडा भयो भने चलाइहाल्छ ट्याक्सी, कमाइहाल्छ, तिरिहाल्छ नि भन्छ नि क्या। के गर्ने, यस्ता छन्, गाह्रो छ साथी, गाह्रो छ। तपाईँहरू खालि ट्याक्सी ट्याक्सी भन्नुहुन्छ, यहाँ कति तनाव छ भित्री कुराहरूमा, कति गाह्रो छ हामीलाई यार। यहाँ के गर्नु यार, दिनमा हामीले यति दुःख, मैले कुरा गरौँला 12-15 घन्टा काम गरेपछि कम्तीमा 4-5 हजार चाहिँ दिनमा होस् कि इन्कम। अब कहिले रित्तै हुन्छ, कहिले अब 1500 2000 हुन्छ, गाह्रो छ, गाह्रो छ। दिनमा 7 हजार कमाइन्छ भन्ने पनि छैन, कहिलेकाहीँ कमाइ अलिक थोरै नै हुन्छ, एकनासको छैन। अरूभन्दा नि ल कमाइ भने थोरै धेरै आफ्नो ठाउँमा छ, तर हामीले जति लाग्न पर्ने हो लाग्ने पैसा नै पाउँदैन क्या भाडा दर। त्यो चाहिँ एकदम दुःखदायी कुरो छ क्या, एकदम पीडादायी नै छ त्यो। भाडा समायोजन कसरी गर्ने, केतिर कसरी चाहिँ गर्ने थाहा छैन। साला खालि ट्याक्स ट्याक्स भनेको छ यार।
यता नि ट्याक्स बढाउँछ, उता नि ट्याक्स बढाउँछ यार। हामी त मरिने भयो साथी हो, मरिने भयो। अब के गर्नु ल, तपाईँहरूको धारणा के छ यो विषयमा भन्नु होला, कमेन्ट गर्नु होला, राम्रो राम्रै कुरा गर्नु होला है। ल म अहिले नक्खु आइपुगेँ, बल्खु जाँदैछु, बल्खु कोलङ्गी, अनि त्यसपछि अब घर लाग्दैछु है। अब रित्तै जाँदैछु। के भएर 10 बजी लाग्छ यार, घर पुग्दै 11 बज्छ यार। जानुबाट गाडी राखेर हिँडेर आउनु पऱ्यो, खाना खानु पऱ्यो, उयो ताल के गर्नु गाह्रो छ साथी हो। ल आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो ट्याक्सी विषयमा तपाईँहरूलाई के भन्नु छ कमेन्ट गर्नु होला है। ल सुनसान भइसक्यो रोड पनि, के गर्ने।